उर्लाबारी 2 को हरियो काखमा रहेको बेतिनी सामुदायिक वन, जहाँ वन मात्र होइन समुदायको चेतना कस्तो छ, समुदायसँगको सहकार्यले कस्ता कस्ता सम्भावना देखाइरहेको छ भन्ने पनि सन्देश दिइरहेको छ। शनिबार यही बेतिनी सामुदायिक वन उपभोक्ता समूहको 23औं वार्षिक साधारण सभा तथा सम्मान कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा वन उपभोक्तादेखि स्थानीय जनप्रतिनिधि, वन विज्ञ, सञ्चारकर्मी अनि सरोकारवालाहरूको उल्लेख्य सहभागिता रहेको थियो। साधारण सभाको अध्यक्षता समूहका अध्यक्ष भीम राईले गर्नुभएको थियो भने प्रमुख अतिथिका रूपमा उर्लाबारी नगरपालिकाका नगर प्रमुख गंगा प्रसाद खरेल सहभागी हुनुभएको थियो। सभालाई सम्बोधन गर्नुहुँदै नगर प्रमुख खरेलले बेतिनी सामुदायिक वनलाई नगरपालिका र सामुदायिक वनको सहकार्यमा अझै व्यवस्थित र नमुना योग्य बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले सामुदायिक वन र नगरपालिका बीच भएको सम्झौता अनुसार काम गर्दै दिगो व्यवस्थापनतर्फ अघि बढ्ने पनि प्रतिबद्धता जनाउनु भएको छ।
अब हामीले हुनेसम्म हाम्रो कार्य अवधि अब 1.5 वर्ष बाँकी छ, 3.5 वर्ष त भइसकेको छ र 1.5 वर्षमा हामीले गर्न सकिनेसम्म हामी भरमार प्रयास गर्नेछौँ भन्ने कुरा म यहाँहरूलाई वचनबद्धता गराउन चाहन्छु। र हामी आइसकेपछि शिक्षालाई पहिलो, स्वास्थ्यलाई दोस्रो, कृषिलाई तेस्रो र चौथो पर्यटन गर्दै यसरी नगरका कार्यक्रमहरूलाई हामीले योजनाबद्ध तरिकाबाट हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
सभाका अध्यक्ष भीम राईले समूहको वार्षिक कार्ययोजना प्रस्तुत गर्दै वन संरक्षण, व्यवस्थापन अनि पर्यटन प्रवर्धनमा समूह निरन्तर सक्रिय रहँदै आएको जानकारी गराउनुभयो। उहाँले बेतिनी सामुदायिक वनले स्थानीय समुदाय बीच सहजीकरणको भूमिका खेलेको उल्लेख गर्दै मुख्य लगानीमा नगरपालिकाको भूमिका अझ प्रभावकारी हुनुपर्ने धारणा पनि राख्नुभयो।
वन तथा सिमसार क्षेत्रहरूको दिगो संरक्षण बिना जलवायुको उत्थान हुन सम्भव छैन। सामुदायिक वनहरूले अझै प्रभावकारी ढङ्गले वनको संरक्षण, पानीको मान तथा सिमसार क्षेत्रहरूको संरक्षण, विस्तार तथा विकासका लागि अहम भूमिका निर्वाह गर्न जरुरी छ। सामुदायिक वनहरूलाई विभिन्न आरोप अवरोध लगाउने प्रवृत्ति विद्यमान छ। समूहले वन ऐन, नियमावली तथा विधान कार्ययोजनाको अधीनमा रही सचेत ढङ्गले काम कारबाहीहरू गर्न आवश्यक छ। आर्थिक वर्ष 2082-83 को लागि निम्नअनुसार वन संरक्षण तथा विकासका कार्यक्रमहरू प्रस्ताव गरेको छु।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
कार्यक्रममा सम्मानले पनि विशेष बनेको थियो। ज्येष्ठ नागरिक तथा ज्येष्ठ सदस्य धनबहादुर लिम्बू र ठुलबहादुर धिमाल सम्मानित हुनुभयो। वन कर्मचारीका तर्फबाट उत्कृष्ट सेवा प्रदान गरेको भन्दै शोभा थापा र नेत्र कुमारी घिमिरेलाई नगदसहित सम्मान गरियो। यसैगरी बेतिनी सामुदायिक वन र बेतिनी सिमसारको प्रचार प्रसार तथा पर्यटन प्रवर्धनमा योगदान पुर्याएको भन्दै उर्लाबारी न्युज.कमका सञ्चालक घनश्याम भण्डारीलाई नगद 10,000 दोस्तल्ला र सम्मानसहित सम्मान गरिएको छ। वन संरक्षणमा योगदान पुर्याएका उपभोक्ता तारा प्रसाद गिरी, मोहन थापा र बालनन्द लिम्बू विभिन्न टोली संयोजक तथा ज्येष्ठ नागरिकलाई पनि कार्यक्रममा सम्मान गरिएको थियो। कार्यक्रममा मन्तव्य राख्दै मनोहर उपभोक्ता सामुदायिक वन उपभोक्ता समूह उर्लाबारी 1 का सचिव भीमबहादुर श्रेष्ठले सामुदायिक वनले स्थानीय विकास र समृद्धिमा खेलेको भूमिकाको चर्चा गर्नुभएको थियो। यस्तै सामुदायिक वन जिल्ला उपभोक्ता महासंघ मोरङका कार्यवाहक अध्यक्ष मदन पोखरेलले बेतिनी सामुदायिक वन मोरङ जिल्लाकै नमुनाका रूपमा स्थापित भइसकेको उल्लेख गर्दै यहाँ पर्यटनका गतिविधि सञ्चालन भइरहेको जानकारी गराउनुभयो। यसैगरी सब डिभिजन वन कार्यालय मङ्गलबारेका सहायक वन अधिकृत रामकृष्ण शाह, प्रदेश महासंघ सचिवालय सदस्य एन कुमारी निरौला र केन्द्रीय उपमहासचिव सीता श्रेष्ठले सामुदायिक वनमा सुशासन, पारदर्शिता र बेथिति नियन्त्रणमा विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभएको थियो। साधारण सभा समग्रमा सौहार्दपूर्ण वातावरणमा सम्पन्न भए पनि समूहका पूर्व अध्यक्ष कृष्ण दाहालले आगामी दिनमा केही सुधारका काममा बेतिनी सामुदायिक वन उपभोक्ता समूह अझ सक्रिय हुनुपर्ने सुझाव दिनुभएको थियो।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।